प्यालेस्टाइनी समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीका आमा र बहिनीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्नुभएको छ। आइतबार सिंहदरबार पुगेर विपिनका आमा र बहिनीले रिहाईका लागि निरन्तर पहल गर्न प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीसँगको भेटपछि विपिनका आमा पद्मा जोशीले यसअघिको सरकारले पहल गर्न आश्वासन दिँदा पनि केही नतिजा नआएकाले अबको सरकारप्रति आशा राखेको बताउनुभयो। त्यस्तै विपिनका बहिनी पुष्प जोशीले अहिले प्रधानमन्त्री पदमा आमा नै रहेकाले आमाको पीडा बुझ्ने बताउनुभयो। भेटमा प्रधानमन्त्रीले विपिन जोशीको रिहाईका लागि पहल गर्ने बताउनु भएको पुष्पाले जानकारी दिनुभयो। विपिन जोशी नेपालको नागरिक भएकाले नेपालमा सकुशल फिर्ता ल्याउन कुनै एकले मात्रै नभई सबै मिलेर पहल गर्नुपर्ने उहाँले बताउनुभयो। यसअघि शनिबार हमासको सशस्त्र समूह कासम ब्रिगेडले विपिन जोशी सहित 48 इजरायली बन्धकहरूको तस्बिर सार्वजनिक गरेको थियो।
सर, उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ, अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
आमा हुनुहुन्छ र आमाको पीडा उहाँले बुझ्न सक्नुहुन्छ र उहाँले त्यसै हिसाबमा एकदमै सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ, आमा झुटो बोल्नु हुँदैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, दादालाई, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छु र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट। उस्तै भन्नुपर्दा हामीलाई चाहिएको विपिन जोशी हो, दादा हो। विपिन जोशी देश नेपालको नागरिक हो र उसलाई फिर्ता ल्याउन चाहिँ एउटा पार्टीले मात्रै नभएर र एउटा सरकारले मात्रै नभएर संयुक्त देशले एकजुट भएर उसको लागि पहल गर्नुपर्छ र अहिलेको सरकारमा पनि त्यति नै आशा छ र पहिलाको सरकारमा पनि हामीलाई त्यति नै आशा थियो र अहिलेको सरकारमा चाहिँ अलि बढी नै आशा छ, किनभने चाहिँ अहिलेको सरकार चाहिँ एउटा आमा हुनुहुन्छ र आमाले घर परिवारको पीडा बुझेर एउटा निर्दोष विद्यार्थीको, एउटा निर्दोष बालकको, नेपाली नागरिकको पीडा बुझेर, उसको कठिन परिस्थिति बुझेर दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने अहिलेको सरकारमा ठुलै आशा बोकेकी छु मैले।